आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदाइँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गरेर कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ छोटो समयमा आफ्नो वर्चस्व कायम राखेर यहाँसम्म आइपुगिसक्नु भएको सुपर मोडल भनौँ, उहाँलाई चाहिँ नटखट तरिकाले आफूलाई परिचित गराउन रुचाउनुहुन्छ, उहाँ हुनुहुन्छ दिनेश कठायतजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दिनेशजी, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु,
कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अलिकति सुटिङमै व्यस्त छु भनौँ।
अब मोडलिङ गर्नुभएको छ होइन, व्यस्तता त भइहाल्यो। कहिलेदेखि स्टार्ट गर्नुभयो मोडलिङ क्षेत्रको जर्नी?
भयो मलाई 1-1.5 वर्ष जति भयो।
1-1.5 वर्ष भयो यो क्षेत्रमा आउनुभएको। भनौँ न कैलाली भन्नुभयो आफ्नो जन्मघर, कैलालीदेखि।
जन्मघर मेरो डोटी जोराइल हो, अनि पछि चाहिँ हामी बसाइ सरेको कैलाली गोदावरीमा।
हजुर हजुर हजुर। भनौँ न कैलालीदेखि काठमाडौँसम्मको यात्रा तय गरेर फेरि मोडलिङ क्षेत्रमा लाग्नु भएको छ, बताइदिनुहोस् न कसरी तय भयो?
अब म बच्चैदेखि होइन एकदम इन्ट्रेस्ट थियो मलाई होइन, सोख पनि थियो।
हजुर
अनि एउटा यो टिभीभित्र मान्छे कसरी छिर्छ होइन एकदमै जान्न खोज्छ क्या होइन पहिल्यैदेखि। अब म एउटा सामान्य परिवारको मान्छे हुनाले मलाई यो क्षेत्रमा आउनु धेरै गाह्रो पनि भयो, धेरै स्ट्रगल गर्नु पऱ्यो होइन।
हजुर हजुर।
फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएन मेरो होइन, एउटा आफ्नो स्ट्रगल एउटा मेहनतले गर्दा बल्ल तल्ल यहाँ पुगियो।
पुग्नु भएको छ यहाँसम्म आइसक्दा पनि अलिकति लोकप्रिय नै भएर आइरहनु भएको छ। भनौँ न बचपनमा अब जस्तै कुनै एउटा मोडलिङ सम्बन्धी कुनै हरकत छ भने सुनाइदिनुहोस् न।
अलिअलि छ नि यहाँ नाकको डाँडी फुट्ने गरी। मोडलिङ भन्दा नि म पहिला हाम्रो हिरोहरूको फ्यान है, विराज दाई, राजेश हमाल होइन, निखिल दाई, उहाँहरूको एकदम डायरेक्ट फ्यान थिएँ होइन। उहाँहरूको स्टन्टहरू देखेर म पनि गर्थेँ। अनि त्यही आगोमा जन्माष्टमी अग्निज्वाला हेरेर जन्माष्टमी गरेको है, आगोमा यहाँ लागेको छ त्यस्तो हेर्नुभयो होला अग्निज्वाला होइन।
हजुर हजुर हो,
त्यतिखेर स्कुलमा आगो लगाउँदै हुन् निखिल दाई, त्यो विराज भट्ट जन्माष्टमी खाएर आउँछन्, त्यस्तो मलाई यहाँ नाकमा अहिले पनि मलाई जलेको छ नि त्यतिखेर।
हजुर हो। भनौँ न अब त्यो फिल्म हेरेर म पनि उहाँहरू जस्तै अब भनौँ न प्रेरित भएर उहाँहरू जस्तै बन्छु भन्दा चाहिँ एउटा चाहिँ अविस्मरणीय घटना रह्यो त्यो चाहिँ। अब हजुर भविष्यसम्म पनि भनौँ न अब अन्तिमसम्म पनि म यस्तो भएको थिएँ भन्ने क्षण चाहिँ छ बचपनामा भयो।
कहिले भुल्दैन त्यो। एकदम पागल के म त्यसको लागि चाहिँ एकदम पागल थिएँ, एकदम पागल।
हजुर हजुर।
अब मैले थाहा थिएन कि त्यो रियल हो कि साँच्चै कसरी हुन्छ भन्ने थाहा थिएन। म चाहिँ उहाँहरूको जस्तै रियल गर्ने कि यहाँ त सेफ्टी सबै हुने रहेछ है।
भनौँ न अब मोडलिङ छँदा छँदै हजुरको अब एक्सनहरू पनि हेर्न पाइने रहेछ भविष्यमा भन्ने कुरा यो लक्षण पनि हो।
म मोडलिङ भन्दा त बढी एक्सन नै मनपर्छ है मलाई।
हजुर हजुर हजुर। फिल्म क्षेत्रमा लागिसक्नु भएको छ, म्युजिक इन्डस्ट्रीभित्र छिरिसक्नु भएको छ र आफ्नो सपना साकार पार्दा पार्दै भविष्यमा हामीले एउटा चाहिँ नि एक्सनको रूपमा पनि देख्न पाउँछौँ।
अब आफूले सक्दो मैले बेस्ट नै दिइरहेको हुन्छु होइन।
हजुर हजुर।
अझै पनि मैले दर्शकहरूको मन जित्न सकेको छैन, किनभने मैले त्यस्तो सोचेको जस्तो प्रोजेक्ट गर्न पाएको छैन।
होइन, भर्खर भर्खरै लागिरहँदाखेरि पनि यतिको सफलता मिल्नु पनि ठुलै कुरा हो र सङ्घर्ष नगरिकन त कुनै क्षेत्रमा अगाडि बढिँदैन।
हजुर,
भर्खर स्टार्ट भएको छ हजुरको जोर्नी, आगामी दिनमा पनि सफलता होस्, अझ दर्शकले पनि माया गरिदिनुहोस्। हाम्रो अहिलेदेखि नै शुभकामना हजुरलाई।
धेरै धेरै धन्यवाद।
मोडलिङ क्षेत्रमा लागेर यहाँसम्म आइपुग्नु भएको छ, भनौँ न हिजोको दिनेशजी र आजको दिनेशजीमा आफूले आफूलाई कहाँ पाउनु भइरहेछ?
आकाश पातालको पनि फरक छ धेरै।
हजुर
जुन गाउँमा एउटा पागल भन्थे होइन, जुन गाउँमा मलाई एकदम जुन हेर्ने तरिका थियो नि एकदमै फरक डिफ्रेन्स छ। जुन मसँग पहिला होच्याएर मलाई च्यापेर कुरा गर्नुहुन्थ्यो, उहाँहरू अहिले मसँग एकदम रेस्पेक्ट गरेर कुरा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन। गाउँतिर पनि एकदम मान्नुहुन्छ, किनकि मेरो गाउँबाट सायद म मात्रै होला एउटा यो क्षेत्रमा यहाँसम्म पुगेको होइन, अरू दाइहरू कोही हुन्न। स्ट्रगल धेरै गरियो, सामान्य परिवारबाट हुनाले होला सायद होइन। अनि जो पहिलाको हेराइ थियो अहिले धेरै फरक भएको छ।
हजुर हजुर।
त्यही हो।
भनौँ न जो कोहीले पनि अलिकति हेपावट प्रवृत्ति थियो भनौँ न गाउँतिरदेखि लिएर अझै पनि प्रवृत्ति छ समाजमा, एउटालाई चाहिँ अलिकति अलिक अगाडि बढ्यो भने त्यसलाई खुट्टा तान्ने प्रवृत्ति छँदैछ र उहाँहरूलाई चाहिँ एउटा चाहिँ उदाहरणीय बनेर यहाँसम्म आइपुग्नु भएको छ।
छ खुट्टा तान्ने त्यो त हाम्रो नेपालीको हो। अहिले चाहिँ अब गाउँमै अब छोरा होस् त दिनेश जस्तो होस् भन्ने पनि भएको पनि छ, मैले सुनेको पनि छ होइन।
हजुर हजुर हजुर।
एउटा प्राउड लाग्छ कि अब हिजोको दिनमा त्यो मेहनत नगरेको भए सायद यहाँ पुग्थेन होला होइन। एउटा आफ्नो मम्मी ड्याडीको जुन मलाई एउटा घरमा संस्कार थियो, त्यसै संस्कारले मलाई यहाँ पुगाएको हो होइन।
अवश्य नै हो।
हजुर, अवश्य नै एउटा चाहिँ जुनुन बोकेर अगाडि आइरहँदाखेरि चाहिँ यहाँसम्म आफूले आफूलाई पाउनु पनि धेरै ठुलो सफलता हो र सफलताको पहिलो सिँढी उक्लिँदै हुनुहुन्छ।
एकदमै
आगामी दिनमा धेरै सिँढीहरू उक्लिन पनि बाँकी नै छन् र दिनेशजी माथि पुग्नुहुन्छ भन्ने सबैको आशा पनि छ।
धेरै।
भनौँ न क्षेत्र धेरै किसिमका हुन्छन्, भनौँ न बचपनदेखि सोख त छ भन्नुभयो, तर मोडल नै हुन्छु भनेर कसरी लाग्नुभयो?
होइन, मलाई सोख धेरै थियो। पहिला म मोबाइलबाट भिडियोहरू बनाउने गर्थेँ होइन। अनि म ब्याचलर जोइन गरेर घरबाट निस्केँ होइन। अब परिवार त सामान्य परिवारबाट हुनाले अब सबै परिवार आफै चलाउनु पर्ने अवस्था आयो होइन। अनि काम गरेर घर परिवार चलाउने अवस्था आउँदाखेरि म मुम्बई गएँ। अनि मुम्बई गएपछि मैले त्यहाँ सबै सेलिब्रेटीहरूसँग भेटेँ होइन। म जहाँ काम गर्थेँ मुम्बई होटलहरूमा सबै मैले काम गर्ने ठाउँमा सुपरस्टारहरू सबै इन्डियाको जति पनि सुपरस्टार सबैलाई भेट गरियो होइन। र उहाँलाई पनि हेरियो होइन। उहाँको सबै मैले रियल फेस टु फेस उहाँसँग कुरा पनि गरेँ र मैले उहाँ र हामीमा केही फरक देखेन क्या।
हजुर,
उहाँ यस्तो मान्छे नि मैले सोच्थेँ कि पहिला यो मान्छेहरू होइन हुन्छ नि त, अब नदेखा मान्छे क्यामेराभित्रको टिभीभित्रको मान्छेलाई फेस टु फेस देख्दाखेरि त ओ सक हुन्छ होइन, कस्तो देखिने उता चाहिँ यस्तो ओ my God यो मान्छे यस्तो देखिने यस्तो रहेछ, यसले यस्तो म पनि किन हुन सक्दैन त होइन।
सफ्ट हुन्छ।
र मैले त्यहाँ पनि धेरै स्ट्रगल गरेँ। मैले त्यो इन्डियामा पनि बिहान बिहानै धेरै 4 बजीदेखि उठेर धेरै कुराहरू सिक्ने होइन, धेरै कुराहरू जिम्नास्टिक स्टन्टहरू डान्सहरू धेरै कुराहरू सिक्ने एक्टिङ गरियो। अनि उहाँहरू जस्तै म पनि गर्छु भनेर लागियो होइन। मोबाइलबाट भिडियोहरू बनाउँथेँ। अनि जस्ट त्यहाँबाट एउटा कभर भिडियोको लागि अफर आयो मलाई धनगढीबाट होइन, अफर आयो। अनि त्यो भिडियो मैले गरेँ। हाम्रो एउटा BSc digital Nepal company थियो, उहाँहरूले मलाई एउटा कभर भिडियोबाट बिलोङ गरेको होइन।
हजुर,
अनि त्यसपछि स्टार्ट गरेपछि मैले कहिले पछाडि फर्केर हेर्नु परेन क्या।
भनौँ न कभर भिडियो नै हजुरको पहिलो खुड्किलो थियो, त्यहाँबाट नै स्टार्ट गरेर आजसम्म यहाँ विभिन्न गीतहरूमा गर्दै यहाँसम्म आइपुग्नु भयो। भनौँ न अब जस्तै दुःखले हजुरलाई सुखको बाटोतिर धकेलेर ल्यायो।
एकदमै दुःख त धेरै गरियो।
भनौँ न अब जस्तै अघि भन्नुभयो मुम्बईसम्म पुगेँ, हरेक यात्राहरू तय गरी दुःख सुख भएर म यहाँसम्म पुगेँ भन्नुहुन्थ्यो।
त्यही
एक्ज्याक्टली फेरि चाहिँ यहाँ नेपालमै केही गर्नलाई बाटो नभएर चाहिँ म मुम्बईसम्म पुगेको हो भन्ने भनाइ छ कि हजुरको के छ?
होइन, मलाई एउटा मैले प्लेटफर्म खोजिरहेको थिएँ होइन, जुन कि अब मैले सोचेँ कि सायद मेरो प्लेटफर्म त्यहाँ गएर हुन्छ कि, किनभने मुम्बई भन्ने एउटा सपनाको सहर हो क्या सबैको होइन।
हजुर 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 हजुर
मुम्बई भनेपछि मान्छेहरू वाह मुम्बईबाट आयो भन्थ्यो क्या त्यतिखेर नि। अहिले भन्दा लगभग 2013तिर म गएको मुम्बई होइन।
हजुर हजुर
मैले 3-4 वर्ष त्यहाँ काम गरेँ। अनि त्यसपछि नेपाल फर्केको। अनि अब मुम्बईमा गएपछि केही हुन्छ जस्तो लाग्यो क्या। नेपालमा काम नपाएर, नेपालमा मैले धेरै काम गरेँ, नेपालमै पैसा कमाउँथेँ मुम्बईभन्दा धेरै पैसा होइन। तर अनि मुम्बईमा के थियो भने चाहिँ मेरो एउटा ड्रिम मैले पुरा गर्न सक्छु जस्तो लाग्यो क्या मलाई। किनभने त्यहाँ अब धेरै कुराहरू छ, मान्छेको एउटा थिङ्किङ हुन्छ नि त होइन, यो ठाउँ यस्तो सपनाको सहर वाउ मुम्बई, जसले पनि मन पराउँथ्यो मुम्बई भने चाहिँ वाउ भन्ने हुन्थ्यो होइन।
हजुर हो हजुर हो।
त्यही भएर म मुम्बई गएको।
भनौँ न आफ्नो केही हदको सपना चाहिँ त्यहाँ गएर पुरा हुन्छ कि भनेर त्यहाँसम्म जानुभयो।
हजुर।
भनौँ न म्युजिक इन्डस्ट्रीमा लाग्ने जो कोही पनि विशेष त मोडलहरूलाई हेर्ने तरिका नै फरकै हुन्छ। त्यसअनुसार पनि जस्तै अब पारिश्रमिककै कुरा गरौँ, त्यो भने जस्तो पाइँदैन भन्छन्। कसैले जीवनयापनै गर्नको लागि त विभिन्न क्षेत्र चुज गर्दाखेरि पनि जीवनयापन त हुनसक्छ, तर यही इन्डस्ट्रीभित्र लागेर मोडलिङ गर्दाखेरि चाहिँ पारिश्रमिकको हिसाबले चाहिँ हजुरलाई सुविधाजनक छ या छैन?
पारिश्रमिक भन्नाले अब यहाँ कस्तो छ भने चाहिँ तपाईँहरू अब धेरै मोडलहरू आउनुहुन्छ होइन, उहाँहरू अब एक दुईको गीत चल्ने बित्तिकै मेरो रेट यति, मेरो यो रेट यति भनेर होइन।
हजुर हो
अब उहाँहरू कस्तो भने चाहिँ आउन पाएको छैन, एक दुईवटा भिडियो खेल्ने हिट हुने बित्तिकै रेट तोकिहाल्ने क्या टन्नै होइन।
हजुर हजुर।
अब त्यो रेटले गर्दा उहाँहरू पछाडि पर्नुहुन्छ। म के सोध्छु भने म लङ टाइम जाऊँ, किनकि म इन्डस्ट्रीमा धेरै काम गर्न सकूँ र म पछिको पुस्तालाई पनि मैले पछि गएर मैले यस्तो के दिन्छु त हो, त्यो कुरा मैले एउटा कन्सेप्ट बनाएर हिँडिरहेको छु होइन।
के दिन्छु त
मलाई पारिश्रमिक भन्दा पनि मैले कसरी आफ्नो जनताहरूसँग एकदम आकर्षित हुने, धेरै लङ टाइम चल्ने होइन।
माया होइन, उहाँहरूको प्रेरणा। हजुर हजुर
अब नेपाली इन्डस्ट्रीमा अहिलेसम्म लङ टाइम त्यस्तो टिकेको कोही पनि छैनन् होइन।
हजुर हो,
किन टिकेको छैनन् भन्दा मेन रिजन नै त्यो पारिश्रमिक नै हो। उहाँहरूलाई तोक्ने बित्तिकै उहाँहरूको रेटले गर्दा हिट हुने त होइन नि त्यो।
होइन हजुर हो।
अब गीत कथा अनुसार होइन,
होला केही समय एकछिन अब उहाँहरूले दिनु होला, भाइरल पनि दिनु होला र त्यो भाइरलको कारणले उहाँहरूले हाई कस्ट पनि हजुर हजुर।
त्यो भाइरल भन्ने चिजलाई नै म एड गर्छु क्या मेन भने।
अब त्यो चाहिँ कारणले चाहिँ उहाँहरूले पारिश्रमिकको हिसाबले अलिक बढी नै डिमान्ड गरे हो कि भनौँ न। फेरि त्यस्ता फेरि भिडियोहरू त आउने केही समयबाट त फेरि हराउँदै गएका हुन्छन् नि त।
अब मैले पनि लगभग 50-60वटा म्युजिक भिडियो अभिनय गरिसकेको छु होइन।
हजुर
मैले जस्तो अहिलेसम्म कुनै पनि भेट मलाई यति चाहिन्छ भनेर भनेको छैन होइन। किनभने अब मैले लङ टाइम चल्नु छ, मैले सबैसँग राम्रो सम्बन्ध बनाउनु छ होइन। मैले सबैसँग टिमसँग टिमवर्क गरेँ भने भोलिको दिन मलाई गाह्रो हुँदैन क्या।
अवश्य पनि हुँदैन।
मैले अहिले पारिश्रमिक तोकिदिएँ भने त मलाई त अनि कहाँ राख्नुहुन्छ त, मभन्दा खतरा खतरा राख्नुहुन्छ त होइन।
हजुर, भनौँ न यतिका म्युजिक भिडियो खेलिरहँदाखेरि पनि सन्तुष्ट हुनुहुन्छ, आफू चौतर्फी छाइ पनि रहनु भएको छ अहिले।
एकदम
त्यसका साथसाथै आफ्नो करियरलाई मध्यनजर गरेर अहिले चाहिँ नि आफ्नो पारिश्रमिक हिसाबले हेर्नुभन्दा पनि आफू कसरी अगाडि बढ्छु भन्ने कुरामा लागिरहनु भएको छ।
लङ टाइम कसरी टिक्ने भनेर मैले सोचिरहेको छु होइन। यो 1-2 वर्ष काम गरेर हुँदैन, धेरै लङ टाइम लङ लास्टिङ जानु छ होइन। मबाट पनि भावी पुस्ताहरूले के सिकुन् होइन, त्यस्तो मलाई एउटा कन्सेप्ट बनाइदिइरहेको छु।
भनौँ न नयाँ नयाँ हुनुहुन्छ, कतिको चुनौती छ यो क्षेत्र?
चुनौती त अहिले लास्टै छ, धेरै छ चुनौती। चुनौती पनि छ होइन। अब कस्तो छ भने अहिले हामीले हेर्दाखेरि तपाईँलाई पनि थाहा होला होइन, प्रायः जस्तो सिङ्गर नै मोडलहरू भएको छ होइन।
हजुर हो,
यो समयमा हामीलाई च्यालेन्ज चाहिँ छ होइन। तैपनि अब मोडल भने मोडल हो, सिङ्गर भने सिङ्गर हो, त्यो कुरा आफूमा एउटा भर पर्छ र चुनौती त छ, धेरै नै छ।
धेरै नै छ। झन् अब भनौँ न भर्खर इस्ट्याब्लिस हुनेहरूलाई त तरिकै फरक हुन्छ, मोडलिङ क्षेत्रमा हेर्ने दृष्टिकोणै फरक हुन्छ।
तरिका फरक छ।
हुन त मैले चुनौती भन्दै रहँदाखेरि चुनौती नभएका क्षेत्र त छैनन्, तर अब मोडलिङ क्षेत्रलाई हजुर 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 हो, जस्तै अब म्युजिक इन्डस्ट्रीमा त झनै चुनौतीपूर्ण छ।
छैन, चुनौती सबै ठाउँमा हुन्छ। त्यही चुनौतीलाई पार गर्न सक्नु नै हाम्रो सफलता हो क्या एउटा।
म अब पारिश्रमिक हिसाबले होस् या चाहिँ नि अब नातावाद कृपावाद होस्, हरेक कुराले चाहिँ नि ट्रेन्ड गर्दैन होइन। र यो सही ट्यालेन्ट जो हो त्यसलाई चाहिँ चिनेर अगाडि बढाउने पनि प्रवृत्ति छैन। त्यस्तो भोगाइमा पर्नु भएको छ कि छैन?
म त्यस्तोमा त परेको छैन, किनभने म एउटा निडर मान्छे हो होइन, एउटा आर्ट गर्ने मान्छे हो। सो म कहिले डराएको पनि छैन, त्यस्तो म भोगाइमा परेको पनि छैन। किनभने म मान्छे चिन्छु क्या, किनभने मैले पहिल्यैदेखि आफै पनि मोबाइलबाट एउटा म्युजिक भिडियो तयार गर्न सक्ने मान्छे हो। मैले मुभीको ट्रेलरहरू पनि बनाएको छु, सेम डिटो कपी मैले मुभीको ट्रेलरहरू मोबाइलबाट मेकिङ गरेको छु आफै होइन।
हजुर हजुर,
भन्नाले अब यहाँ त्यति फरक त हुँदैन, मोबाइलबाट बनाउनु क्यामेराबाट बनाउनु त्यति फरक छैन होइन। म त्यो ट्रेलर युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। क्री फिल्मको मैले ट्रेलर बनाएको छु आफै मेकिङ, 3 महिना लगाएर बनाएको एउटा ट्रेलर है। अनि त्यही भएर अब मान्छे चिनेर हिँडिरहेको छु होइन, जस्तो पाए त्यस्तोसँग काम गर्दैन होइन। मलाई भोलिको दिनमा को काम लाग्छ भन्ने कुरा मैले चिनेर हिँड्दैछु। त्यही भएर त्यति मलाई त्यस्तो केही पनि त्यस्तो अप्ठ्यारो परेको छैन क्या।
भविष्यमा चाहिँ नि हजुरले मोडलका साथसाथै चाहिँ एउटा म्युजिक भिडियो आफै नै बनाएर म्युजिक इन्डस्ट्रीभित्र अगाडि आउने हजुरको सोच पनि छ।
सोच हो, त्यही त हो नि सोच, लङ लास्टिङ जाने नै त्यसरी हो नि होइन।
हजुर हजुर
अब पछि बुढो बुढो हुँदाखेरि त कहाँ मोडल हुन्छ त होइन, पछि त मैले अरूलाई बनाउने पो हो त होइन, अरू नयाँ प्रतिभाहरूलाई बाहिर देखाउने हो।
हजुर हजुर हो, हजुर हो, हजुर हो।
अब म त यति मिहिनेत गरेर आएँ होइन, सबै धेरै मभन्दा पनि धेरै मिहिनेत गरेर आउने होला नि त, मभन्दा धेरै ट्यालेन्टवाला होला नि त होइन। उहाँहरूको लागि प्लेटफर्मको लागि म आफू पनि सङ्घर्ष गरेर अब पछि गएर म यो नयाँ काम सुरु गर्छु, अहिले मोडल छु, पछि अरूलाई मोडल बनाउँछु भन्ने मेरो सोच।
जस्तै टेक्नोलोजीकै हिसाबमा अहिले चाहिँ पहिलाको भन्दा सहज छ। अहिले चाहिँ घरै बसी बसी, अघि त हजुरले पनि भन्नुभयो मोबाइलकै कारणले पनि मैले धेरै कुराहरू गरिरहेँ भन्दाखेरि, जस्तै हिजोको मोडलहरू जुन अगाडि आउँदाखेरिको र आज हजुर यहाँसम्म आउँदाखेरि चाहिँ कतिको फरक भयो टेक्नोलोजीको डेभलपको कारण?
टेक्नोलोजी त धेरै डेभलप भएको छ, तर आल्तु फाल्तु डेभलप भइरहेछ क्या। टेक्नोलोजीले पनि मान्छेहरूले सदुपयोग दुरुपयोग भन्ने कुरा हुन्छ नि त, एउटा एकतिर सदुपयोग पनि भइरहेछ, एकतिर दुरुपयोग पनि भइरहेछ होइन। म त एउटा त्यो मोबाइलकै माध्यमले यहाँसम्म पुगेँ हो क्या।
हजुर हो,
त्यही एउटा मसँग सानो मोबाइल थियो, त्यहीबाट भिडियो बनाउँथेँ, फेसबुकमा हाल्थेँ, अनि त्यो फेसबुकको संसारबाट नै मलाई धेरैले चिन्न सकेका हुन् क्या। अनि त्यही फेसबुकको माध्यमबाट मलाई पनि अफर आएको म्युजिक भिडियोबाट होइन, कभर भिडियोबाट, अनि मैले गरेँ पनि। र पहिला अब त्यस्तो थिएन, पहिलाको मोडलहरूलाई पनि धेरै गाह्रो थियो होइन। पहिला धेरै मोडलहरू पनि थिएनन्, अनि उतिखेर गायकहरू पनि धेरै मोडल थिएनन् होइन। अहिले त गायकहरू पनि धेरै मोडल हुनुहुन्छ।
जो कोही पनि आफूले गाएको गीतमा म आफै एक्टिङ गर्छु भनेर अगाडि बढिरहनु भएको छ।
आफै आफै एक्टिङ गर्छु, आफै हिट हुन्छु भन्ने सोच बनाउनु हिँड्नु भएको छ होइन। अब नयाँ मोडल अहिले टिकटक आएको छ, धेरै जस्तो त्यहाँ टिकटकबाट पनि आउनुभएको छ। तर कस्तो छ भने अब सबैले युज एन्ड थ्रो गरेर आएन क्या, मेन त्यही हो, युज एन्ड थ्रो गरिरहेछन् होइन।
हजुर हो,
टिकटकमा पनि ट्यालेन्ट भएको मान्छेहरू छ क्या, धेरै ट्यालेन्ट भएको मान्छेहरू देखिन्छ होइन। तर अब कसरी उनीहरू आफू युज भइरहेछन् क्या, उनीहरू बुझिरहेको छैनन् कि अब मैले लङ लास्टिङ कसरी जाने, अब सो छु
अब क्षणिक एकछिन आयो, अब यसले नै म अगाडि बढ्छु भन्ने छ कि भविष्य चाहिँ यसले चाहिँ पूर्ण दिन्छ कि दिँदैन, पूर्णता पाइन्छ कि पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन।
हो त्योतिर भोलि मैले यो काम गरेर मैले कसरी लङ लास्टिङ जाने होइन, मैले आफ्नो फ्यामिली कसरी पाल्ने होइन, घर परिवार कसरी चलाउने होइन, एउटा मेरो त प्यासन यही हो, एउटा मैले कमाउने माध्यम नै यही हो भनेपछि त यसलाई फुल टाइम दिनु पऱ्यो नि त। धेरै फरक भइसकेको छ, चेन्ज पहिलाभन्दा धेरै डिफ्रेन्ट छ। पहिलाको लागि अब धेरै गाह्रो थियो, अहिले त सबै सञ्जालहरू सामाजिक सञ्जालमा आइरहेछन् होइन।
हजुरको नयाँ भिडियो आइरहेको छ भर्खर भर्खरै होइन, त्यो म्युजिक भिडियो चाहिँ दर्शकहरूले फेरि एकदमै मन पराइराख्नु भएको छ, कस्तो महसुस हुन्छ यतिको धेरै दर्शकको माया पाइरहँदा?
होइन, मैले अहिलेसम्मकै राम्रो सङ होइन, एउटा राम्रो भिडियो अहिलेसम्मकै मैले एउटा बेस्ट भिडियो त्यो चाहिँ मेकिङ भएको थियो होइन। गीत पनि एकदम राम्रो छ र मैले दर्शकहरूको माझ पहिला त्यस्तो राम्रो गीतहरू दिन सकेको थिएन होइन। यो गीत चाहिँ दिएर आफूलाई पनि एकदम खुसी लाग्छ र दर्शकहरूको माया पनि एकदम पाइरहेको छु। उहाँहरूले भन्नुहुन्छ कि यो गीत एकदम मन पर्यो, सबैले राम्रो रेस्पोन्स दिनुभएको छ, खुसी लाग्छ र अझ योभन्दा पनि राम्रो गीत लिएर आउँदैछु छिट्टै नै।
हजुर अबको दिनमा पनि यसरी नै माया गरेर चाहिँ अब आउने म्युजिक भिडियोहरू पनि हेर्नुहोस् दर्शकले, र आगामी दिनमा पनि हाम्रो दिनेशजीको धेरै म्युजिक भिडियो आउँछ, त्यसलाई पनि माया गरिदिनुहोस् जसरी म्युजिक भिडियोहरूलाई माया गर्दै यहाँसम्म ल्याइदिनु भएको छ भन्दै अर्को क्वेसन के छ भने जस्तै मोडलिङ क्षेत्रमा धेरै व्यक्तिहरू अहिले आकर्षित छन्, भनौँ न हिजोको हेर्ने तरिका फरक थियो, आज अलिकति चेन्जेस पनि भएको छ र हाम्रो जो कोही पिँढी पनि मोडलिङ क्षेत्रलाई चाहिँ अलिकति रुचाउने, केही गर्न पाए हुन्थ्यो भनेर भनिरहँदाखेरि हजुर एउटा मोडल भइसकेको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ जो कोही आउँछु भन्नेलाई?
यस्तो छ, अब अहिले सबैलाई आफू फेमस हुन मन लाग्छ होइन, सबैमा चिन्नु भन्ने लाग्छ होइन।
हजुर
तर अब उहाँहरू नयाँ हुनुहुन्छ, धेरै कोही कोही ट्यालेन्टवाला पनि हुन्छ होइन। ट्यालेन्टवाला चाहिँ यहाँ आउन पुग्दैनन् होइन, जसको ट्यालेन्ट छैन त्यही यहाँ पुग्छन्। कसरी मेहनत गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। मेहनत गऱ्यो भने चाहिँ उनीहरू पनि माथि पुग्छ होइन। अब नयाँ पिँढीहरूको अब म भाइरल हुँ, म फेमस हुँ, मलाई सबैले चिनुन् भन्ने लाग्छ होइन, त्यही भएर उनीहरू पनि त्यस्तो गरेर हुन्छन्। तर म पनि एउटा मोडल हो होइन, उहाँहरू पनि आउनुहुन्छ मोडल, उहाँहरूलाई welcome छ होइन। तर अब केही कुराहरू उहाँले अब एउटा जुनुन हुन्छ नि, म गर्छु है, साँच्चै गर्छु, लङ लास्टिङ गर्छु भनेर आउनु पऱ्यो। अब क्षणिक मात्र भएर भएन होइन, त्यो आयो गयो त्यो कामै छैन नि।
क्षणिक मात्र भएर भएन, मैले पनि के दिन सक्छु यो क्षेत्रमा र
हो, मैले इन्सपायर, मबाट पनि कोही इन्सपायर हुन् भन्ने एउटा ट्यालेन्ट बोकेर आउनु पऱ्यो होइन। त्यसको लागि
उसले व्यक्तिलाई, समाजलाई र राष्ट्रलाई पनि त दिने कोसिस गरेर आफ्नो जुनुनलाई।
आफ्नो आफ्नो कल्चरलाई कसरी बचाउन सक्ने होइन, त्यस्तो कुनै खुबी ट्यालेन्ट बनाएर आउनु पऱ्यो।
हजुर
अनि त्यसपछि सबैले मन पराउने हो नि त होइन।
जस्तै अब यत्तिका म्युजिक भिडियोहरू खेलिरहनु भएको छ र बनाइ पनि सक्नु भएको छ हजुरले आफै होइन, मोबाइलमा भनिरहनु भएको छ होइन, जस्तै हजुरलाई यत्रो म्युजिक भिडियो खेल्दाखेरि कुन गीतले चाहिँ बढी चाहिँ मन चसक्क छुन्छ र कस्तो गीतहरू भइदियो भने चाहिँ म गरिहाल्थेँ भने जस्तो हुन्छ पहिला नै?
म अब पहिलादेखि प्रमोद खरेलको एकदम डायरेक्ट फ्यान है।
हजुर
प्रमोद खरेल सरको उहाँको गीत भनेपछि म एकदम मन पराउने, उहाँको गीतमा अहिलेसम्म मैले गर्न पाएको छैन होइन।
हजुर
खै मेरो ब्याड लक हो के हो, मैले सबै गीतमा गर्न पाएको छु होइन, तर प्रमोद खरेल गीतमा गर्न पाएको छैन। सायद त्यो पनि अब सायद पुरा हुन्छ होला मेरो। र मलाई अब यस्तो भन्नाले अब रोमान्टिक गीतहरू एकदम मनपर्छ क्या, अलिकति स्याडनेस, अलिकति फिलिङ्स, अलिकति हुन्छ नि एउटा मनभित्रको भाव, त्यस्तो टाइपको गीतहरू एकदम मनपर्छ। र मेरो गीतहरू अहिले सारा गीतले मलाई एकदम मन छोएको छ आफ्नो होइन।
हजुर हो,
त्यसको शब्दहरू, त्यसको टोन एकदम मिठो लाग्छ होइन।
भनौँ न दर्शकले त त्यसलाई त त्यो झनै मनै पराएर।
मैले भन्दा पनि दर्शकहरूले मन पराएको चिज चाहिँ मैले मन पराउँछु क्या, त्यो चाहिँ मेरो आफ्नो एउटा खुबी हो होइन।
हजुर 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 हजुर
मैले दर्शकहरूले जुन मन पराउँछ मलाई त्यही राम्रो लाग्छ। मैले मात्रै मन पराएर दर्शकले मन पराउने कामै छैन।
त्यो पनि होइन। हजुर दर्शकको माया नै, हजुर हजुर हो, दर्शक खुसी हुनुभयो, दर्शकले चाहिँ नि माया गरेर हेरिदिनु भयो, हजुरहरूलाई कमी कमजोरीलाई सुधार्ने मौका दिनुभयो भने त्यो नै हजुरहरूको एकदम ठुलो उन्नति प्रगति हो भन्ने बुझ्नुहुन्छ हजुर।
मैले काम गर्ने दर्शकको लागि हो नि होइन।
भनौँ न यो म्युजिक इन्डस्ट्रीभित्र एउटा कलाकारलाई चाहिँ भनौँ न जतिसुकै स्ट्रगल गरे पनि जीवन निर्वाह गर्न सहजै छैन। 4-5 वर्ष पछाडि चाहिँ हामी चाहिँ आफ्नै ठाउँमा ब्याक हुनु परेको छ भनिरहँदाखेरि के पाउनुभयो हजुरले त्यहाँभित्र?
अब म पनि धेरै लङ लास्टिङ त छैन, मतलब मैले धेरै काम त गरेको छैन। म पनि भर्खर 1-1.5 वर्ष भयो होइन। 1-1.5 वर्षभित्रमा पनि मैले एकदम म्याक्सिमम् टाइम दिएको भने 6 महिना मात्रै छ होइन।
हजुर हजुर
6 महिनाभित्र पनि मैले अब धेरै कुराहरू सिक्नु बाँकी नै छ, अझै धेरै कुरा जान्न बाँकी छ। अब 4-5 वर्ष काम गर्ने, अब ब्याकअप हुने, त्यो आफ्नो आफ्नो एउटा पनि हुन्छ, तिनीहरू पहिल्यै त्यस्तै सोचिहाल्छन् अनि नहुने कुरा हाम्रो थिङ्किङ छ नि एउटा।
सम्मानजनक छैन चाहिँ एउटा कलाकारलाई, एउटा मोडल जुनसुकै हाम्रो म्युजिक इन्डस्ट्रीभित्र भएका गायक भन्ने छ।
त्यो त छैन होइन, त्यो त अब होस् पनि कति हो चाहिँ लाखौँ कलाकार भइ मान्दिनँ होइन। अब सम्मानको हामीले काम गर्ने सम्मानकै लागि हो भने त दर्शकको लागि काम गर्ने हो होइन। तर अब धेरै धेरै कलाकारहरू भइसक्यो होइन, कति हो कति हो कलाकार पनि धेरै भइसक्यो। म पनि एउटा कलाकार होइन, राम्रो कामलाई अभियसली हुन्छ होइन, त्यस्तो हुँदैन भन्नु हुँदैन। राम्रो जसले गर्छ त्यसलाई चाहिँ सम्मान हुन्छ, भएको पनि छ, देखा पनि छ होइन।
हजुर हो।
जसले अब कलाकार हुँ भन्दैमा मैले जे पनि गर्न मिल्दैन होइन, कलाकार भएर आफ्नो एउटा ठाउँमा बस्नुपर्छ, स्ट्यान्डर्ड भएर होइन। धेरै कुराहरू
त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर आफ्नो चाहिँ स्ट्रगल अगाडि बढाउँदै गयो भने यो क्षेत्रमा नि धेरै उन्नति प्रगति गर्ने मान्छे छन्।
हो, धेरै उन्नति प्रगति, यो क्षेत्र जति उन्नति प्रगति कहीँ पनि छैन।
हजुर।
यस्तो राम्रो दर्शकहरूलाई आफ्नो एउटा ट्यालेन्ट देखाएर होइन, मजाले बसेर होइन,
सबैले माया पाएर सबैको मायामा फलानु
सबैले चिन्न भयो। एउटा मरे पनि कति फलानु थियो यस्तो राम्रो है, हो यो प्लेटफर्म, नत्र कसले चिन्छ।
भन्ने प्लेटफर्म हो यो। भनौँ न समग्र बुझ्दाखेरि सबै थोक पैसा होइन, आफ्नो छवि आफूले कहाँ थियौँ कहाँ पायौँ भन्नु पनि ठुलो कुरा उपलब्धि हो नि भन्ने भन्न चाहनुहुन्छ।
सबै थोक पैसा होइन। म त्यही हो, म अब पैसाभन्दा पनि म एउटा मेहनतलाई विश्वास गर्ने मान्छे हो होइन। किनभने हिजोको दिनमा म पैसाले यहाँ आएको होइन, मैले अहिलेसम्म म्युजिक भिडियोको लागि कुनै पैसाको लागि खर्च गरेको छैन एक पनि नै। म एउटा स्ट्रगलले आएको हो, ट्यालेन्टले आएको हो होइन।
हजुर
ट्यालेन्ट भएर नै मलाई भिडियोमा लिइरहेको हुन् होइन, ट्यालेन्ट नभएको कसले लिन्थ्यो होला। सायद मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छैन होइन, सामान्य परिवारबाट आएको मान्छे, त्यही मेहनतले गर्दा यहाँ पुगेको हो।
हजुर हो,
पैसालाई म त्यति जोड दिँदैन, यसमा मेहनत चाहिँ एकदम हुनुपर्छ।
हुनुपर्छ। हजुरलाई चाहिँ विशेष त गर्ल्सहरूले चाहिँ धेरै फलोर्स गरेको पाइन्छ, देखिन्छ पनि, हामीहरू देख्छौँ।
राइट।
वास्तविकता चाहिँ के हो, यसको राज बताइदिनुहोस् न।
केटालाई केटीले फलो नगरे कसले गर्छ त?
होइन, अब चाहिँ धेरै त हुनुहुन्छ नि, अब त्यसमा पनि अब चुज गरेर दिनेशजीलाई नै फलोर्स गर्ने गर्ल्सहरू चाहिँ धेरै हुनुहुन्छ, त्यसको राज त होला नि केही न केही।
हुन्छ नि, अब म एउटा मोडल हो होइन, म मोडल भइसकेपछि अब साथीहरू फ्यानहरू भन्ने हुन्छ नि त, हाम्रो हिरोहरूको पनि हुन्छ।
हजुर
जस्तै म पनि अब उहाँहरूको मनमा बस्न सफल भयो होला होइन, मेरो पनि के के कुराहरू मलाई मनपर्छ होला, म पनि अरूको फ्यान छु होइन, जस्तै धेरैजनाको म फ्यान हो।
हजुर
जस्तै अब उहाँहरूको मनमा पर्ने के के होला मभित्र खुबी ट्यालेन्ट होइन, सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि मलाई उहाँहरू बिना त म कामै छैन त होइन, उहाँहरूको लागि मैले काम गर्ने हो।
हजुर हो। फलोवर्सकै सिलसिलामा फलोवर्स त छँदैछन् त, विशेष फलोवर्स गर्ने अब एउटा स्पेसल मान्छे चाहिँ कोही छ कि छैन?
होइन, छैन त्यस्तो स्पेसल त छैन।
अब यसो भनिरहँदाखेरि
अहिले म स्पेसलतिर लागेँ भने त मेरो करियर नै डाउन हुन्छ सिधै।
होइन, त्यतिकै पनि हुन्छ नि, अब कतिपयले प्रस्फुटन गरिरहेको हुँदैन होइन, कसैले मनमा राखेर पनि अहिले देखाउन नचाहेको हुन्छ, त्यस्तो कोही विशेष मान्छे हुनुहुन्न।
हुन्छ हुन्छ।
पारिवारिक सपोर्ट चाहिँ कतिको थियो यहाँसम्म पुग्नलाई?
परिवार त जहिले नि कुटाइ मात्र खान्थ्यो। जहिले नि मैले यो जहिले नि अब म टिभी फोडेर टिभीको भित्र टाउको हाल्ने मान्छे मै हो, त्यस्तो बौला होइन।
हजुर
अनि म राति राति सबै सुतेपछि घरमा टिभी थिएन, अनि गाउँको दाइहरूसँग घरमा टिभी थियो, म राति राति त्यहाँ फिल्म हेरेर जान्थेँ। धेरै कुटा खाएँ पारिवारिक पहिलादेखि होइन सपोर्टमा। जब मैले काम गरेर देखाएँ, फर्स्ट म्युजिक भिडियो अभिनय गरेर मैले दिनभरि सुटिङ गरेर रातभरि एडिटिङ गरेर अनि रातिसम्म मेरो गाउँको मान्छेहरू मलाई त्यो भिडियो हेर्नलाई बसिरहेको थियो क्या, फर्स्ट भिडियो कभर भिडियो क्या।
हजुर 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 हजुर।
अनि त्यो भिडियोको मोबाइलमा हेर्दाखेरि फ्यामिली यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, यति प्राउड गर्नुभयो नि। अनि त हिरोको बाउ हिरोको आमा ल, पहिला बाउ दिनेशको बाउ आमा भन्थ्यो होइन, पछि त्यो भिडियो निकालेपछि एउटा मान्छेको नजर नै फरक भइहाल्यो।
अनि यस्तो हजुर हजुर। भनौँ न पहिलो त्यो कभर भिडियो नै हजुरको टर्निङ पोइन्ट बन्यो।
उहाँहरूको त्यो दिनको सायद खुसी नदेखेको भए म सायद यो क्षेत्रमा आउँथेन होला पनि क्या।
भनौँ न अब जे जस्तो भए पनि कसैले पनि आफ्नो छोराछोरी बिग्रियोस् नासियोस् भन्दैन। अब मान्छेले त्यही अनुसार भनिरहँदाखेरि अब भोलि छोरोले के गर्ला गर्ला, यस्तो बौला तरिकाले हिँडिराखेको छ भन्दाखेरि अवश्य नराम्रो त भइ नै हाल्छ। र हजुरको त्यो भिडियो चाहिँ उहाँहरूलाई एकदम सम्मानजनक भनौँ न, अहिलेसम्म नि छाती गर्व गरेर अगाडि बढ्ने भिडियो बन्यो।
त्यसपछि हो त्यो मेरो पहिलो भिडियो नै मेरो छाती ठोकेर म के गर्छु अब अगाडि बढ्छु भन्ने कुरा मैले त्यहाँबाट थाहा भयो होइन। एउटा सामान्य परिवारको मान्छेले पनि यस्तो गर्न सक्छ है, अब यसलाई रोक्नु हुँदैन भन्ने कुरा मेरो ड्याडी मम्मीले कुरा गर्नुभयो। मैले पनि त्यसपछि पनि एउटा अर्को कभर भिडियो खेलेँ। मैले एउटा एक्ट गर्ने आफ्नो एउटा सिक्ने होइन, मेरो एउटा भन्छ नि अब एक्सप्रेसन होइन, एक्सप्रेस, त्यसलाई एक्सपिरियन्सको रूपमा लिएँ होइन। त्यसपछि मैले धेरै भिडियोहरू गरेँ उतै धनगढीतिर हाम्रो बिएससी डिजिटल नेपालबाट लगभग लगभग मैले 17-18वटा जति म्युजिक भिडियो अभिनय गरेँ त्यहीँ 2-3 महिनाभित्रमै नै होइन। त्यहाँबाट पनि मैले एकदम राम्रो सपोर्ट पाएको थिएँ सुदूरपश्चिममा। त्यतिखेर सायद मोडलमा सुदूरपश्चिमभित्रमै म सुटिङ गर्ने मान्छे मोडलमै मै थिएँ कि 2-3 महिनाभित्रमा यस्तो राम्रो मैले आफ्नो क्रेज बनाएको थिएँ।
हजुर,
र मलाई त्यहाँ काम गर्दै गर्दा दर्शकहरूको माया त्यति पाउन सकेन कि मैले, किनभने उता गर्दाखेरि मैले अलि स्ट्यान्डर्ड लेभलको काम गर्न पाएन र मैले आफ्नो सोचेको ड्रिम अझै मेरो बाँकी थियो, पुरा भएन।
पुरा भएन। हजुर,
म के सोच्थेँ भने म एउटा सुदूरपश्चिमको लागि मात्र होइन, अल नेपाल अल नेपालीको लागि म काम गर्न चाहन्छु होइन। मैले इन्डियामा सिरियलमा पनि एकदम राम्रो रोलको काम पाएको थिएँ, एकदम राम्रो लङ लास्टिङ धेरै ठुलो प्रोजेक्टको बिग ठुलो होइन त्यो काम पाएको थिएँ। तर मैले त्यहाँ गरेन, किनभने म एउटा नेपाली हो, म नेपाल नै गर्छु भन्ने मैले थिङ्किङ राखेको थिएँ पहिलेदेखि होइन।
नेपालमा आएर केही आफ्नो छवि बनाउँछु भन्ने सोचमा अगाडि बढिरहनु भयो।
अनि त्यसपछि सुदूरपश्चिमबाट म काठमाडौँतिर आएँ। यहाँ पनि मलाई धेरै हेल्प मिल्यो। जस्तै सानैबाट सुरु भए पनि मैले स्ट्रगल गर्ने एउटा मौका पाएँ होइन। हाम्रो यहाँ निशान एसके भन्ने सर हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो आफ्नै दाइ हुनुहुन्छ सनम कठायत, हरेक कुरामा उहाँले मलाई सम्झाउनु भयो, सिकाउनु भयो, एउटा गाइडको रूपमा।
हजुर हजुर,
अब मेरो त यहाँ आफ्नो मान्छे कोही पनि छैनन् होइन, सबै म अहिलेसम्म आफै एक्लै स्ट्रगल गरेर आएको छु। त्यो बिचमा पनि अब गाइड गर्ने मलाई एउटा निशान एस्कलर हुनुहुन्छ दिपक गिरी, अनि हाम्रो सनम कठायत दाजु अब चिन्नुहुन्छ होला सबैले।
चिन्छु। हजुर,
उहाँले पनि भन्नु, मलाई चाह भयो त उहाँले पहिल्यै इस्टाब्लिस गर्न सक्नुहुन्थ्यो, तर उहाँले भन्नुभयो भाइ तिमी आएको छौ, यहाँको वातावरण बुझ पहिला होइन, कसरी अगाडि बढ्न सक्छौ, एक वर्ष स्ट्रगल गर भन्नुभएको थियो। अब चाहिँ उहाँसँग एउटा छिट्टै राम्रो प्रोजेक्टमा काम हुँदैछ, दाइको नै रेफरमा।
भनौँ न पहिला यो क्षेत्रलाई राम्ररी बुझ अनि मात्र लाग अनि मात्रै तिम्रो सफलता हुन्छ भनेर एउटा गोरेटो बाटोलाई कोरिदिनु भयो भनौँ न।
हो, गोरेटो बाटो दाइले भन्नुभएको त्यो कुरा मैले अहिलेसम्म पनि याद गरेको छु। अब म फ्यामिलीबाट हुने सपोर्ट त मेरो त्यस्तै हो, गर राम्रो गर, नराम्रो काम नगर भन्ने कुरा मात्रै हो घरबाट त होइन।
हजुर
उहाँले बेस्ट विस दिनुभएको थियो। तर एउटा काठमाडौँमा आइसकेपछि मोडलिङमा कस्तो गाह्रो हुन्छ भन्ने कुरा दाइले सम्झाउनु भएको थियो क्या।
हजुर
त्यो दाइको कुरालाई फलो गरेर म यहाँसम्म पुगेको छु होइन। अब दाइसँग फेरि एउटा प्रताप दास र बिन्दु परियारजीको गीतमा मैले अभिनय गर्दैछु छिटै, त्यो लगभग 1-2 हप्तामा हुन्छ होला।
हजुर, सफलताको शुभकामना हजुरलाई।
धेरै धेरै धन्यवाद।
आगामी दिनमा पनि विभिन्न भिडियो खेलेर उत्कृष्ट मोडलको रूपमा हामीले फेरि नि ल्याएर यसरी नै कुरा गर्न पाऊँ। एउटा कलाकार हुनलाई, एउटा कलाकार भइरहँदाखेरि चाहिँ नि जिम्मेवारी चाहिँ के के हो जस्तो लाग्छ हजुरलाई?
जिम्मेवारी हो भनेको अब हामी एउटा कलाकार होइन, कलाकार भनेको दर्शकको लागि एउटा कला देखाउने मान्छे हो कि दर्शकलाई मनोरञ्जन दिने मान्छे होइन। हाम्रो जिम्मेवारी यही हो कि हामीले दर्शकलाई कसरी खुसी बनाउन सक्छौँ, दर्शकहरूको मन कसरी जित्न सक्छौँ, हाम्रो एउटा जिम्मेवारी यो हो। र आफ्नो फ्यानहरूलाई कसरी हामीले टाइम दिन सक्छौँ। एउटा हाम्रो मिडियाहरू सबै ठाउँमा हुन्छ नि, हाम्रो मिडिया बिना हाम्रो कुनै कामै छैन। जब मिडिया छ अनि हाम्रो काम छ। र दर्शकहरूलाई हामीलाई अब नेक्स्ट चाहिँ हामीले के दिने, के मन पराउँछ, त्यो हाम्रो एउटा जिम्मेवारी पनि छ। र आफ्नो एउटा कल्चरलाई कसरी बचाउने, आफ्नो विश्वमा होइन परिचित गराउने, हाम्रो एउटा लुकेका ठाउँहरू हुन्छ, पर्यटनहरू क्षेत्रहरू, त्यसलाई कसरी देखाउने भन्ने कुरा हाम्रो कलाकारले एकदम बाहिर प्रस्तुत गर्ने।
हजुर, बाहिर प्रस्तुत गर्ने, नेपाल र नेपालीको पहिचान, संस्कृति, राष्ट्रियता झल्किने किसिमको कुराहरू चाहिँ एउटा कलाकारले नै बाहिर कसरी प्रकट गर्ने भन्ने कुरा पनि जिम्मेवारी छ।
हजुर, कलाकारले हजुर जिम्मेवारी, कलाकारको एकदम त्यो ठुलो जिम्मेवारी म ठान्छु है।
धेरै मिठो मिठो कुरा गर्ने मन त अझै नै थियो, समयले नेटो काटिसकेको हुनाले आगामी केही समय पछाडि पनि हामी हजुरसँग कुरा गर्ने छौँ। फेरि यसरी नै हामीले मिठो कुरा गर्ने बाचा गर्दै समग्र हाम्रो प्यारा दर्शकलाई तथा लाइफ ओके टेलिभिजन हेरिराख्नु भएको हाम्रा प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सेकेन्डचोटि टेलिभिजनमा आउने मौका पाएको छु होइन। मेरो गरेको गीतहरू चाहिँ सायद टिभीमा बज्छन् बज्छन् त्यो मलाई थाहा पनि छैन होइन, किनभने म एउटा टिभीकै भूत लागेर यहाँ पुगेको मान्छे हो।
हजुर हजुर हजुर
र आज म टिभीमा लाइफ ओके टेलिभिजनमा आफू एउटा लाइभ आएर होइन प्रसारित हुँदैछु, एकदम गर्व कुरा गर्दैछन्।
हजुर हजुर,
सायद मेरो मम्मी ड्याडी पनि हेर्दै हुनुहुन्छ होला होइन। अब उहाँहरूले हेरेपछि सायद आज खानै खानुहुन्न होला क्या होइन।
मेरो छोरो चाहिँ भनौँ न मेरो छोरोले उन्नतिको बाटोहरू पहिलाउँदै यहाँसम्म पुगेछ भनौँ न, आज हरेकको घर घरमा हरेक विश्वमा छाउनु भएको छ हजुर अब भनेर उहाँहरूको छाती गर्वले एक्सप्रेसन नै अब कसरी बताउने त्यो उहाँहरूसँग।
उहाँहरू खानै खानुहुन्न क्या आज, त्यस्तो हुन्छ।
हजुर हजुर, त्यो भन्न चाहनु।
अनि हाम्रो दर्शकहरू बिना हामी, तपाईँहरू बिना हामी अपुरो छौँ, अधुरो छौँ होइन। तपाईँहरूको साथ सपोर्टले यहाँ पुगेको छु र भोलि पनि तपाईँहरूको साथ सपोर्ट मलाई चाहिन्छ र तपाईँहरूलाई म मनोरञ्जन दिने काम मैले गर्छु होइन। तपाईँहरूलाई भन्नुहोला कि दिनेश सर यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, मलाई अब कमेन्टमा होइन प्रतिक्रियाहरू कमी कमजोरीहरू मलाई मेरो राम्रो पक्षभन्दा नराम्रो पक्षलाई पनि औँलाइदिनुहोस् होइन।
कमी कमजोरीहरूलाई औँलाइदिनुहोस् अनि अगाडि बढ्ने मौका मिल्छ। पक्षलाई औँलाइदिनुहोस्। हजुर
त्यो मैले थाहा आफ्नो कमजोरी म आफै थाहा पाउँदैन होइन, तपाईँहरूले भन्नुभयो भने बल्ल म थाहा पाउँछु होइन, र त्यसलाई सुधार्ने कोसिस गर्छु होइन।
हजुर हो।
मेरो नाम दिनेश कठायत होइन, जन्म घर चाहिँ मेरो डोटीको जरालमा भएको छ र म कैलाली गोदावरी वार्ड नम्बर 10 खमोरामा बस्छु र हाल अहिले काठमाडौँमा आएको छु। हजुरहरूको साथ सपोर्टले यहाँसम्म पुगेको छु र फेरि पनि मलाई हजुरको साथ सपोर्टले नै माथि पुऱ्याउँछ आशा गरेको छु र लाइभ ओके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो अमूल्य समय दिएर हामीलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत छोटो समयमा पनि आफूले आफैलाई वर्चस्व कायम राख्न सफल मोडल दिनेश कठायतजी। उहाँसँग हामीले चाहिँ यहाँसम्म आउँदाको स्ट्रगल, साथसाथै उहाँको जुनुन र बाल्य अवस्था कसरी व्यथित भएर यहाँसम्म पुग्नु भयो र आगामी दिनहरूमा चाहिँ कसरी अगाडि आउनुहुन्छ र आफू मोडल नभइकन भोलि चाहिँ म्युजिक भिडियो मेकरको रूपमा पनि म अगाडि आउँछु जस्ता विभिन्न टपिक्समा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वहरू यहाँहरूमाझ उपस्थित गराउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।
त्यो रूपै।